नमस्कार, आज सोमबार पाका कुरा लिएर म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर पाको हुन्छ। मानिस पाको हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू यस कार्यक्रममा आइसक्नु भएको छ र हामीलाई, तपाईँलाई, सबैलाई प्रेरणाको स्रोत बनेर जिन्दगी जिउनलाई अझ सहज बनाइदिनु भएको छ। आज पनि म त्यस्तै व्यक्तित्व लिएर यहाँहरू माझ आइसकेको छु। हाम्रो उद्देश्य नै हामी आमा बुवाको कुरो सुनौ, ज्येष्ठ नागरिकलाई सम्मान गरौँ भन्दै यस कार्यक्रममा म आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। नमस्ते सुरेन्द्र खड्का।
नमस्ते। हजुर,
हजुर 75 वर्ष पुगे भन्नुभयो नि,
पुगिसकेँ पछत्तर, थाहै हुँदो रहेछ त्यो बुढो भएको चाहिँ, अचम्मसँग पुगेको रहेछ।
ढाँट्नु भएको त होइन नि उमेर?
होइन, भएकै हो।
अरूले धेर भन्ला कि भनेर कम उमेर ढाँट्नुहुन्छ, यहाँले चाहिँ धेरै भनेर आफ्नो उमेर लुकाउनु भएको
होइन होइन, किन हुन्थ्यो त्यो उमेर? बुढो त हुन सोखै लाग्दैन, बाध्यता मात्रै हो।
भनेपछि उमेर भनेको त एउटा सङ्ख्या बन्ने कुरो मात्रै हो।
आफै यो जीवनधारा जस्तो आफै बढेर जाने, जस्तै आफै बढेर जाने, यो त प्रक्रियाभित्रको कुरा हो, के भन्यो।
दिनभरि व्यस्त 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 भइन्छ, राति सुत्यो बिहान उठ्दा उमेर बढिरहेको हुन्छ, त्यति मात्रै होइन, अरू कुरो केही पनि छैन।
ल, थाहै हुँदैन, त्यो थाहै हुँदैन।
यो उमेरको हिसाबले 75 वर्ष पुगेँ भन्नुभयो नि, यो उमेरको हिसाबले आफूलाई काम गर्नलाई केही नै अप्ठ्यारो छ कि छैन?
त्यस्तो खास फरक परे जस्तो लाग्दैन मलाई। त्यो साँच्चै भने पनि त्यो अहिले मेरो आफ्नो अनुभवले त काम गर्दाखेरि बिर्सिँदो रहेछ उमेर चाहिँ नि। काम खाली भयो भने उमेरको याद आउँदो रहेछ। धेरै रिटायर मान्छेहरू जस्तै मेरो साथीहरू धेरै रिटायर भए। एकजना मेरो साथी चाहिँ नि एकजना पुलनिर भेट हुनु भएको थियो, उहाँले फलानु होइन कान्छा होइन भन्नुभयो, दिल्ली बाहिरकै हुनुहुँदो रहेछ, म पनि धेरै वर्ष भयो नदेखा। अनि पछि उहाँ चाहिँ सेतो फुलेको, कपाल फुलेको, अनि मलाई भित्र मनमा बुढो मान्छेलाई को छ हो तपाईँ को भने मैले चिन्न सकिनँ। अनि पछि त उहाँ त मैसँग पढेको साथी हुनुहुँदो रहेछ उहाँ। किनभने उहाँ खालि रिटायर भएको 12-15 वर्ष भइसक्यो, म पनि 12-15 भइसक्यो, म चाहिँ बिजी भएँ, मैले बिर्सिएँ।
आफ्नै जाति
उहाँ चाहिँ बिचरा त्यो ऊ नभएपछि आफ्नै साथी बुढो भइसकेको हुन्छ। त्यसपछि मलाई थाहा पाएँ म पनि 70 प्लसमा। अनि त्यसपछि मैले अहिले झन् त्यस्तो बेला चाहिँ महसुस हुन्छ, ए म पनि बुढो भइसकेको छु वास्तवमा, झसङ्ग हुने चाहिँ त्यस्तो बेला हुँदो रहेछ।
झसङ्ग हुन्छ। अहिले मैले पनि त उमेर भन्दै यहाँलाई कुनै फरक त परेन नि।
अहिले त केही फरक परेन। त्यो साथी देख्दाखेरि जुन चाहिँ म पनि त्यस्तै हुने भनेर त्यसपछि रिटायर भएर यदि म बिजी नभइदिए सायद म त्यस्तै हुन्थेँ होला जस्तो लाग्यो मलाई त्यतिखेर।
यस्तो मेन्टेन गर्नुभएको छ, जहिले पनि टाइडी। मैले आज हजुरलाई भेटेको करिब करिब 16-17 वर्ष अगाडि, 17-18 वर्ष अगाडिदेखि जहिले पनि टाइडी र जहिले पनि उमेर एउटै जस्तो देखिने, अनुहार जहिले पनि एउटै देखिने। त्यो खानपान चाहिँ के हो?
त्यो त उमेर देखिया भन्दा पनि त्यो उमेर हेर्ने मान्छेको आँखा चाहिँ राम्रो हो, उनीहरूको जस्ता त देखिए पनि होला अलिकति। तर के भने खानपिनले पानी खास त्यस्तो छैन, म जे पनि खान्छु त्यस्तो खानामा मलाई त्यस्तो उयोहरू छैन। खालि म मुख्य कुरा अहिले खालि म उसलाई के अरे चिन्ता चाहिँ लिन्न कुनै पनि, उयो मेरो एउटा बानी चाहिँ म कुनै पनि जस्तो सुकै दुःखै कुनै पऱ्यो म बिर्सिदिन्छु त्यसलाई।
आँखाले त होइन जस्तो लाग्छ, आँखाले त होइन।
यो प्रक्रियाभित्रकै सुख दुःख भनेर मान्छेको लाइफमा पर्ने कुरो हो, यो केही होइन भनेर म त्यसलाई उलिएर बस्दिनँ। मलाई चाहिँ के लाग्छ जिन्दगी भने सबभन्दा मान्छे बुढो हुने र ऊ बिरामी हुने चिन्तैले हो जस्तो लाग्छ।
ए
फेरि साथीभाइहरूसँग भेटघाट भइराख्ने, त्यसले भएपछि अलिकति फरक हुँदो रहेछ त्यो।
यो मनोविज्ञानले नै मान्छेलाई सबै कुरो बनाउँछ होइन?
साइकोलोजी नै हो त्यो। मनोविज्ञानमा बुढो भएँ भन्दा बुढी देख्यो, बुढीहरूसँग बस्यो, सबै चिज गऱ्यो भने त्यस्तै हुन्छ जस्तो छ।
केही रोग छ कि छैन यहाँलाई?
मैले हार्टको के अरे पेसमेकरै राखेको छ मेरो, त्यो हार्टको भएरसँग मेरो दिल्लीमा गएर राखेँ, दुई पटक राखेँ, पेसमेकर राखेँ 6-7 वर्ष भयो।
कति वर्ष भयो?
एक दोस्रो पटक राखेँ एकचोटि फेर चेन्ज गरेर दिल्लीमै राखेँ, वहीँ गएर चेन्ज गरेर आएको 2 वर्ष भयो।
पहिला पनि राखेको। पेसमेकर राखेको व्यक्ति जस्तो त देखिँदैन।
मलाई फिल हुँदैन, दुख्दैन अरू बेला औषधि खाना बिर्सिन्छु, बेला रेगुलर खाना दुख्ने गर्ने भइदिएर हुँदो रहेछ, त्यो नदुख्ने बेला त्यस्तो फिल हुँदैन, त्यो छैन।
सुगर प्रेसर छैन यो उमेरसम्म, सुगर पनि छैन, प्रेसर पनि छैन।
अरू रोग छैन मलाई, छैन, प्रेसर पनि छैन, सुगर प्रेसर केही छैन।
कस्तो भाग्यमानी
त्यो त्यसै भन्नु पऱ्यो अरू।
है।
हजुर,
यहाँको बाल्यकाल काठमाडौँमै जन्मिनुभयो, काठमाडौँमै हुर्किनुभयो, दिल्ली बजारमा काजी साहबको रूपमा?
काठमाडौँमै हो क्या, दिल्ली बजारमा होइन। एउटा म चाहिँ के भने काली भने चाहिँ नि नामै बुढाको कान्छो छोरो भएको हुनाले म चाहिँ नि के अरे त्यस्तो त्यो भनेर त्यत्तिकै हुर्कियो। साथीभाइसँग रमाइलो गरेर हुर्किन्थ्यो। पहिले दिल्लीमा त हाम्रो के थियो भने त्यो देवाल धेरै साथीभाइहरू कहाँ जाने, साथीभाइ कहाँ आउने खाने। अब साथीभाइ आयो भने म मेरो घरमा आयो भने उनीहरू मै कहाँ खाने, म गयो भने त्यहीँ खाने। त्यो केस पनि एकदम सिम्पल लाइफ थियो पहिले। हामी म बचपन आउँदाखेरिमा नि गुजा खेल्ने, तासको पत्तीको ऊ खेल्ने, स्कुल जाँदाखेरि चप्पल लगाएर जाने हो, ड्रेस सेस भन्ने थिएन,
है?
सबै सबै सिम्पल। अनि त्यो ड्रेस थिएन।
ड्रेस थिएन? कुन स्कुल पढ्नुभयो हजुर?
स्कुलको म सुरुमा दरबार स्कुल पढेँ, अनि त्यहाँबाट बिएमएल पढेँ, सेन्टअप गर्दाखेरि त्यहाँ भएर सुरुमा 4बाट 5 नजिक भएर पछि टाढा भयो भनेर पहिले हिँडेर जाने हिँडेर आउने हो, ड्रेस थिएन, साथीभाइहरू ऊ हुने, त्यस्तो सिम्पल थियो लाइफ पहिले।
ए नजिक पनि भयो नि। जुन लुगा लगाएर गए पनि हुन्थ्यो है?
हुने
सानैदेखि हजुर चाहिँ एकदम निट एन्ड क्लिन चिटिक्क भएर हिँड्नेमा पर्नुहुन्थ्यो अरे नि
होइन, त्यो चाहिँ के भने अलिक सुगर अरूभन्दा त्यस्तो अरूभन्दा सफा लाग्ने, अलिकति राम्रो, त्यो त पछि बानी नै बिग्रियो। त्यो कहिलेकाहीँ कलेज सलेज जाँदाखेरि म अघिल्लो दिनको ड्रेस भएर त्यही भयो भने त्यो दिन म कलेज त्यस्तो कलेजै जान्थेन, चेन्ज गरेर लाउने बानी लाउनु चाहिँ सोख थियो मलाई पहिलेदेखि नै।
है? कतिजना दाजुभाइ दिदीबहिनी हजुरहरू?
मेरो दाजुभाइ दिदीबहिनी 3जना दाजुभाइ, 7जना दिदीबहिनी, अहिले 2जना बाँकी छन्, दाइ एउटा दाइ र म। म चाहिँ सबभन्दा कान्छो।
दिदीबहिनी चाहिँ
दिदीबहिनी सबै दिदीहरू सबै सोह्रै भइसक्यो, 7जना सबै सोह्रै भइसक्यो।
ए 7जना दिदीबहिनी?
दाइ एकजना र मै 75 भइसकेँ, अनि के हुन्छ नि कान्छो सबै ठुलो दिदी बिहाबारी काठमाडौँमै हो सबै, भान्जा भान्जीहरू सबै छन्, सबै छन्, सबै राम्रो छ।
ए अरू सबै दिदीहरू सबै वरपर नै बिहाबारी के भयो? भान्जा भान्जीहरू नाता नातिहरू सबै हुनुहुन्छ। बुवाको तपाईँ कान्छा, बुवा आमाको कान्छा छोरा होइन?
कान्छो
कतिको लाड पारले हुर्किनु भयो?
लाभ प्यारै जस्तै थियो। बुवाले चाहिँ अब त्यो स्कुल सुस्कुल जाँदाखेरि पैसा दिने त्यो भन्ने, मैले त्यो बेलामा एक मोर 1 रुपियाँ दिएपछि त्यही लाड प्यारै त्यही थियो, त्यो बेला के थियो र। अनि कान्छो उ गर्ने, सिनेमा हेर्न जाने, उ गर्ने, हामीले गर्ने ऊ त्यस्तो खास उत्तौलो काम पनि केही थिएन। लुकेर भागेर सिनेमा हेर्न जाने।
दाईहरू पनि त्यो
दाइ चाहिँ नि मेरो दाइहरू पनि त्यो सिनेमामा दाइ चाहिँ नि पहिले कहीँ दियो कहीँ बत्ती भन्ने ठुलो जेठो दाइले सिनेमै बनाएको र दाइ त नवीन केसी भन्ने, नवीन खड्का नवीन केसी भन्ने, म पुनामा गएर इन्स्टिट्युट ट्रेनिङ लिन गएको, जय मुखर्जी आशा पारेखहरूसँगैको ग्रुप हो उहाँ।
ए के नाम उहाँको? ए ए अहिले हुनुहुन्छ कि हुनुहुन्न?
हो अहिले उहाँ स्वर्गीय भइसक्यो।
स्वर्गीय भइसकेपछि। ए भनेपछि
माइलो दाइ पनि त्यस्तै किसिमको अलिक कलामा गानासँग गाउने यताउता दाइहरूमै त्यो थियो, त्यो जिनमा चाहिँ गाउने गर्ने कलाको त्यस्तै थियो।
ए सबैजना त्यस्तै?
अनि जस्तो मैले यो प्रेमध्वज दाईहरू, नारायण गोपालहरू, यिनीहरू सबै पुरानो ऊ चिनेको चाहिँ नि त्यो दाईहरू जेठो दाई उसबाटै हो। जस्तो अब बच्चु दाई त दिल्ली बजारमा, रुबी जोशी, पुष्प दाईहरू त टोलकै हुनुहुन्थ्यो, सिपी लोहनी यिनीहरू त आफ्नो टोलकै भएर अनि गायकहरूसँग यिनीहरूसँग पहिलेदेखि नै अलिकति सम्पर्क अलिक बढ्दै आएर अनि त्यो पछि भयो।
ए भनेपछि त घरबाटै सुरु भएछ नि त कला त।
घरमै थियो, तर त्यसलाई ऊ जाने निस्किन पाएको थिएन, पछि पछि बिस्तारै भयो, त्यस्तो खास थिएन।
हजुरले ड्रामा पनि खेल्नुभयो,
ड्रामा चाहिँ म चाहिँ त्यही हो, दाइ चाहिँ नाटकमा उ गर्ने अनि त्यो भक्त प्रहलादमा एउटा चाहिँ बालकृष्ण समाज यसमा एउटा त्यति एउटा खेल हजुर नाटकमा।
भक्त प्रहलाद नाटक बालकृष्ण समसँग खेल्नुभयो।
समजी त्यो बेलामा धेरै सिनियर मान्छे, त्यो बेला मलाई समजी त्यत्रो ठुलो मान्छे भन्ने पहिले थाहा थिएन, अचेल चाहिँ मलाई त्यही लाग्छ।
हजुर चाहिँ बच्चा
बच्चा थिएँ म, प्रहलादको रोलै थियो, बच्चाकै रोल थियो।
प्रहलादको रोल कस्तो गर्नुभयो त्यतिखेरको?
हजुर त्यतिखेर खोइ राम्रै भन्थे सबैले, स्याबास स्याबास भन्थे, फुर्किन्थे, त्यही त हो नि। त्यो बेला खास थाहा थिएन।
त्यो नाटक लेख्नुभएको चाहिँ कसले?
समजीले आफै लेखेर भक्त प्रहलाद
आफै लेख्नु। उहाँ चाहिँ कति 60-65 वर्ष हुनुहुन्थ्यो?
म 60+ हो एउटा, तर उहाँ एकदमै नाटकमा साँच्चीकै माहिर मान्छे हो। उहाँको त्यो बोलेको गरेको त्यो सम्झिन्छु म, त्यो डाइरेक्सन दिने बोल्नेमा एकपटक कुनै रिभ गर्न पर्ने।
त्यो कुन ठाउँमा भएको थियो?
नाच गर्थ्यो पहिले उसमा, त्यो जमानामा पुरानो पुरानो नाच गर्थ्यो।
जमलमा। ए नाच
त्यही एउटा थियो, त्यो एकाडेमी नै बनाएको थिएन।
त्यहाँ गर्नुभयो।
एकाडेमी त पछि त्यो समाजीहरूले पछि त्यो सुरु गरेर त्यो टहरा जस्तो थियो पहिलेबाट, अनि त्यहाँ गएर पछि बनेको थियो एकाडेमी नै।
ए एकाडेमी नाचघरमा पहिलोचोटि स्टेजमा ड्रामा देखाउनु भयो।
त्यहाँ
रुनु त भएन, बच्चाहरू त रुन्छन् नि त।
होइन रुनी होइन, डर लाग्थ्यो अरू होइन, बच्चा भन्ने त 10-12 वर्ष त भइसकेको थिएँ, 8, 10, 10, 11 कति भइसकेको थिएँ, धेरै सानो होइन, 10 वर्ष त त्यस्तै भएन भने त्यसपछि भएन।
ए ए ए धेरै सानो त होइन। अनि त्यसपछि त्यसलाई कन्टिन्यू गर्नुभयो नाटकलाई?
त्यसपछि कन्टिन्यू भयो भने किनभने त्यसपछि मैले कविता एउटा लेखेको थिएँ पहिलेबाट, कविता होइन, बुवाले फेरि ए दाईहरूलाई भाइ त कविता लेखेर बिग्रिएर त्यो ऊ लान्थ्यो, बैरागी हो क्या सिनेमा हेर्न लैजाऊ भने। पहिले त्यो हाम्रो जमाना त्यस्तो थियो, बुवा चाहिँ आर्मीको,
कस्तो कविता लेख्नुभयो?
त्यस्तै साधारण लेखा राम्रै थियो। अचेल मलाई लाग्छ त्यो साहित्य लेख्ने कविता लेख्ने भन्दा पहिले श्यामदास वैष्णव हाम्रो घरमै बस्नुहुन्थ्यो, उहीँ सँगै बसेको श्यामदास वैष्णव चाहिँ कवि हुनुहुन्थ्यो।
ए
अनि उहाँ चाहिँ बैरागी जस्तो भएपछि कवि भएपछि यस्तै बैरागिन्छ भन्ने फिलिङ थियो अरूलाई।
पछि पो थाहा भयो त यो कवि उहाँ चाहिँ सामाजिक, उहाँ चाहिँ लक्ष्मीप्रसाद देवकोटाको चेलो हुनुहुन्थ्यो, श्यामदास वैष्णव हो चेलो हुनुहुन्थ्यो।
अहिलेको जस्तो। ए हो हो, चिन्छु म उहाँलाई।
अनि उहाँले यसो भन्नुभयो उसो भन्नुभयो भन्नुहुन्थ्यो, उहाँ त्यहीँ बस्नुहुन्थ्यो। उहाँ चाहिँ अलिकति ड्रेस सेस लाउने पनि अलिकति
होइन, उहाँ पनि देवकोटालाई नै अनुसरण गरेर हिँड्नु भएको हो नि त।
अनुसरण गरेर भएको। अनि तैपनि उहाँ त्यो लाउने खाने यताउतामा चाहिँ नि मस्ती जे पनि उ गरिदिने भन्थ्यो, आनन्द त्यसमा उ नलिने। अनि कवि भएपछि चाहिँ ए वैराग्य हुन्छ भन्ने त्यस्तो फिलिङ भएको क्या त्यो उनीहरूलाई, गार्जेनहरूलाई त्यस्तो
त्योभन्दा अरू कविहरूसँग सायद सङ्गत भएन होला नि त, बुवाको भेट भएन होला।
भएन। भएन,
जो भेट्नुभयो उहाँलाई चाहिँ त्यो बैरागी देख्नुभयो उहाँले, उहाँको आँखाले चाहिँ।
वैराग्य देखेको। उहाँ श्यामदास घरमै बस्नुहुन्थ्यो, श्यामदास वैष्णव।
त्यही त, बुवाको आँखाले चाहिँ उहाँलाई बैरागी देख्नुभयो।
कवि भएपछि वैराग्य जाला कि भने जस्तो त्यस्तो फिलिङ हुन्थ्यो पहिले
आर्मीमा हुनुहुन्थ्यो बुवा?
आर्मीमा।
आमा के गर्नुहुन्थ्यो?
आमा चाहिँ घर गृहस्थी भयो के।
अनि आर्मीमा हुँदाखेरि ठाउँ ठाउँमा सर भएर जाँदाखेरि,
अनि त्यस्तो त्यस्तो होइन, म बुवा हुँदाखेरि रिटायर भए, बुवा रिटायर टाइममै जागिर खाएको, बुवा रिटायर भइसकेपछि जन्मियो म।
अनि बुवा रिटायर हुनुभयो कति सालमा?
बुवा रिटायर भइसकेपछि जन्म, बुवा 2 सालतिर रिटायर भयो अरे,
2 सालतिर। हजुरको जन्म कति सालमा?
7 सालमा।
7 सालमा। 7ले त धेरै माने राख्छ नि होइन, लक्की नम्बर 7 भन्छ। अनि भनेपछि विद्यार्थी चाहिँ कस्तो विद्यार्थी हजुर?
विद्यार्थी सिम्पलै हो, त्यो पढ्ने गर्ने भन्दाखेरि सबै छल्न खोज्थेँ, स्कुलबाट भए हुन त धेरै बिग्रिया होइन रहेछ अहिले हेर्दाखेरि। अहिले घर घरमा टिभी हेर्छन् बच्चाहरूले, उनीहरूले त्यो प्रिभिलेज पाए। हामी चाहिँ त्यो शुक्रबार छुट्टी हुन्थ्यो 1 बजे, त्यहाँबाट शुक्रबार भागेर 2-3 जना साथीहरू सिनेमा जय नेपाल, विश्वज्योति, रञ्जना सिनेमा हल अनि जनसेवा। सुरुमा जनसेवा पनि थियो, जनसेवा न्यु रोडमा अहिले विशाल बजार भएको जुन ठाउँ थियो नि त्यो जनसेवा थियो, पछि जल्यो थियो पहिले, त्यहाँ पनि हेर्थ्यो।
जनसेवा चाहिँ कहाँ थियो? ए भनेपछि त्यो चारवटा, ए चारवटा थियो सिनेमाघर, कुमारी थिएन।
मैले मदर इन्डिया त्यहीँ हेरेको, जनसेवामा हेरेको 4वटा सिनेमा थियो त्यहाँ। त्यो बाहेक थिएन, त्यो पछि आएको।
जय नेपाल चाहिँ पुरानो, त्यो पाटनमा।
अनि अशोकमा सिनेमा थियो एउटा थियो, पाटनमा थियो, काठमाडौँमा त्यही 4, जय नेपाल, विश्वज्योति, रञ्जना, जनसेवा थियो। जनसेवा 3टा मात्रै थियो पछि।
जनसेवा चाहिँ पछि चलेन नि फेरि।
पछि चल्यो विशाल सुपर मार्केट बन्यो त्यहाँ, त्यसपछि त्यो जलेपछि।
ए अहिले पछिल्लो समय पनि सिनेमाघरहरू चाहिँ कि पार्टी प्यालेस कि
अहिले त सिनेमा साँच्चै भन्नु थाहा नै पाउनु, अहिले त पार्टी प्यालेस मलमा हुँदो रहेछ सबै। एक दुईवटा अहिले छ त्यहाँ गएर हेर्छु, टिकट भनेर ल्याइदिन्छ नि त, गएर हेर्नु। सिनेमा हलमा जाने त्यो हामीले सिनेमा हेर्दाखेरि चाहिँ नि दुःख पनि थियो सुख पनि थियो।
त्यतिखेरको सिनेमा हेर्नलाई जाँदाखेरि केही मजा अर्को थियो नि त
ए ठुलो सिनेमा हेरेपछि त ठुलो कुरो गर्ने जस्तो भागेर हेर्थ्यो, त्यो घरमा गर्थ्यो सिनेमा हेरेर घरबाट महिना एक महिनामा एकचोटि हेरेर सिनेमा हेरेर स्कुलबाट भागेर सिनेमा हेरेर त बिग्रेकोमा दर्ता भइन्थ्यो त्यतिखेर।
है।
हजुर, त्यस्तो थियो। त्यो इन्टरटेनमेन्ट भनेको सिनेमा थियो या त फुटबल थियो,
सिनेमा हेर्न गयो भने, सिनेमा हेर्न गयो भने सिनेमा खेल्यो भने मान्छे बिग्रियो भन्थ्यो होइन।
त्यस्तो थियो।
छोरी मान्छे भए पहिला जान्छ भन्थ्यो
हो, छोरी मान्छे त झन् कुरै भएन, सिनेमा हेर्दाखेरि पनि गाह्रो उ भएर जानुपर्ने थियो। त्यो छोरा मान्छेलाई सिनेमा हेर्न कडा गर्ने
है। पहिलादेखिको एउटा संस्कार, छोरा मान्छेलाई चाहिँ छाती फुकाएर हिँड्नुपर्छ, तँ एक रातै बाहिर बस्यो भने केही हुँदैन भन्ने। छोरी मान्छेलाई एक घन्टा बाहिर गयो भने अग्नि परीक्षा लिनुपर्ने
पहिले त्यो त अहिले त्यो अप्ठ्यारो उ नै थियो पहिले चाहिँ त्यस्तो ट्रेडिसन त्यो त्यो त्यति
है। हजुरको घरमा परिवारमा पनि त्यस्तो थियो? छोरी मान्छे
सबैको त्यस्तै हो। छोरो मान्छेलाई जुन प्रिभिलेज हुन्थ्यो नि, अब नि जस्तो हामी गएर स्कुलबाट जानुको लागि अब किताब राख्ने बित्तिकै खेल्न बाहिर गएर निस्किने पनि बिचरा उनीहरूले कहाँ पाउँथ्यो र, उनीहरू त लुगा धुनु पर्ने, घरमा अरू काम गर्नुपर्ने, घरको गरेर बस्नुपर्ने थियो।
दिदीहरूलाई पनि त्यस्तै समस्या थियो?
त्यो सबैको त्यही हो।
कुन चाहिँ दिदीको बिहा प्रष्ट रूपमा थाहा छ यहाँलाई?
प्रष्ट रूपमा त कान्छो चाहिँ दिदीको एउटा थाहा छ, त्यो पहिले बिहा भइसक्यो।
नभए अरूको त पहिल्यै बिहा भइसक्यो,
त्यो बेला त यसो नि 16 वर्ष पुग्नुभन्दा पहिले नै त्यो त्यस्तो चलन थियो, बिहा हुने चलन। अलि 14, 15, 12, 15, 16मा बिहा भइसक्थ्यो।
सानैमा बिहा हुने। हजुर चाहिँ कति वर्षको हुँदा बिहा गर्नुभयो?
म बिहा गर्दाखेरि त 27-28 वर्ष भइसकेको थियो, पछि नै मेरो त
ए पछि नै गर्नुभएछ त है। लभ म्यारेज हो, एरेन्ज?
होइन एरेन्ज म्यारेज
आफूले हेर्नुभयो कि भएन पहिल्यै?
हेरेँ होइन, पहिले हेरेर उ गरेर एरेन्ज म्यारेज भएको हुने भएको हेरेर गरेको। त्यो बेला चाहिँ त्यति आइसकेको थियो चलन, हेर्ने ओर्ने उ भएपछि मात्रै गर्ने भन्ने उ भइसकेको थियो।
मन पराएर हो? त्यो काठमाडौँमा भएर अलिकति बुवाहरू पनि शिक्षित भएर होला त्यो चाहिँ।
त्यो चाहिँ ह्यान्डिक्राफ्ट त्यो चाहिँ मेरो जमानामा चाहिँ आइसकेको थियो सबैको, त्यो समय रहेछ सबभन्दा बलियो।
र हजुर पनि एउटा अलिकति उमेर पुगेर बिहा गरेको भएर पनि
त्यो पनि होला।
16 वर्षमा बिहा गर्नुपर्छ छोराको भन्ने थिएन?
थिएन, त्यस्तो थिएन। छोरीहरूको चाहिँ चाँडै गर्थे, त्यो के हो त्यो बेलामा जहाँ हरेक घरमा
कहाँ हजुरको ससुराली कहाँ?
नक्सालमा
नक्सल। पहिलोचोटि केटी हेर्नु जाँदाखेरि को बुवासँग जानुभयो,
होइन, दाइसँग गएको।
दाइसँग जानु? हेर्ने बित्तिकै मन पऱ्यो कि चोइस गर्नु?
होइन होइन, हेरेर गरेर पछि गएर गएर भएको थियो।
होइन, अरू पनि हेरेर चोइस गर्नुभएको कि जो हेऱ्यो उही नै मन पऱ्यो?
होइन होइन, जो हेरेको चाहिँ त्यही हो। अरू पनि मैले हेर्ने भन्दा पनि परिवारले हेर्ने बढी हुन्थ्यो त्यो बेलामा।
पहिला पहिला त त्यही
चोइस त्यस्तो थियो, चोइस छ नि त्यो मैले हेरेर ऊ हुन्थेन, परिवारले हेरे बढी बुझ्नु भएन। त्यो भएन भने नमाने परिवारसँग गरेको गरेर विद्रोह गरे जस्तो भन्ने सम्झिने त्यस्तो उ थियो क्या, इमान्दार त्यस्तो चलन थियो।
इमान्दार छोरा हुँदैन थियो।
हामीले हेरेपछि खराब गरे हुन्छ भन्ने त्यस्तो ऊ थियो। तर हेर्ने गर्ने चाहिँ त्यो बेला प्रिभिलेज थियो, मेरो समाजमा आइसकेको थियो,
ससुराली गएर हेर्नुभयो कि बाहिर भेटेर हेर्नुभयो?
उहीँ गएर हेरेर।
है, एकदम त्यो बेलाको माहौल। अब यहाँले बिहा गर्ने भनेर केटी हेर्नु जाँदा कस्तो भयो होला?
त्यो बेलाको माहौल अझ मिसेसलाई सोधेर त उसले त मलाई हेरे पनि थिएन त्यो बेला, हेर्न पनि लाल अप्ठ्यारो लागेर हेरेर मैले त हेरेको छैन।
सिट ठाडै नगर्ने नि त होइन? किन बोलचालै भएन त्यो दिन भेटेर?
त्यस्तो चलन थियो त्यो बेला। कहाँ भेट्नु, त्यो सबै सिनियर मान्छे बसेको बेला के छ कसो छ हेर्ने कुरो कहाँ कुरा गर्ने हुन्थ्यो र, कुरा भेट मात्रै भयो,
एक कुराकानी चाहिँ भएन, भेटघाट चाहिँ भयो। यो कुराकानी गर्ने अवसरै मिलेन।
अवसरै भएन।
हामी दुईजना बसेर गफ गर्छौँ भन्ने आएन
त्यस्तो छैन, त्यतिसम्म भइसकेको थिएन त्यतिखेरसम्म।
है,
फेरि आफूलाई पनि त्यो गऱ्यो भने होइन होइन भनेको त्यो अप्ठ्यारो लाग्ने क्या चलन थियो।
के बोल्ने त भने जस्तो।
अहिले त अब जस्तो मेरो अब छोराको गर्दाखेरि पहिले हेरेर गरेर हेरेर उनीहरूले गफ गरेर पछि परेपछि यो हुन्छ भनेर उनीहरूले उसको मर्जीमा भयो। मेरो पालामा त्यति फरक हुन्छ एक जेनेरेसनमा।
अहिलेको जमानामा त अझ केटा र केटी एकछिन भेटेन भने पनि उनीहरूलाई त सकसक हुन्छ नि त होइन, बढी।
यो त्यस्तो हो नि। फेरि अहिले युज टु भइसक्यो, फेरि त्यो सबैले मान्यता, त्यो राम्रै पनि हो, जिन्दगी बिताउनु पर्ने मान्छेहरूसँग बस्ने त्यो गरेर ठिकै पनि हो। त्यो
तर त्यो बेलाको समय र अहिलेको समयको विवाहमा विद्रोह चाहिँ अहिलेको विवाहमा विकृति चाहिँ अहिलेको विवाहमा बढी आएको छ नि,
बढी आएको छ, त्यो बेला छैन। त्यो बेलामा साँच्चै भने डाइभोर्स भन्ने कहिले कहीँ कुनै कुनै केसमा सुनिन्थ्यो, फलानु त यस्तो भयो अरे भनेर। लभ म्यारेज पनि भागेर फलानुसँग यसरी गयो भने कुनै कुनै सुनिन्थ्यो। त्यो बेलामा पनि फेरि केटोले केटी केटाले केटा मन नपराएको होइन, इच्छा नगरे पनि होइन, सबैले हेर्ने अभिव्यक्त गर्न नसकेर हो।
अभिव्यक्त गर्न नसक्ने।
त्यो बेलामा फेरि त्यो चाहिँ होइन, त्यो नगरे पनि होइन, नचाहेको पनि होइन, तर त्यो
यहाँले पनि कोही मन पराउनु भएको थियो?
होइन थियो, त्यो त भइहाल्दैन।
त्यो त भइहाल्छ नि उमेरमा होइन, समयमा।
तर त्यस्तो प्रिभिलेज थिएन, त्यस्तो थिएन,
अभिव्यक्त गर्न सक्नु भएन, मन पराएको व्यक्तिलाई अभिव्यक्त गर्न सक्नु भएन, मजाले हेराइमा लभ पर्यो।
त्यस्तो थिएन। होइन। हेर्दै भन्दाखेरि पनि त्यो बेला लभ पर्ने के भने अब म चाहिँ अलिक गफ गफ कुराकानी गर्ने हुनाले अक्सर मलाई मन पराउँथ्यो कुराकानी गर्दाखेरि, त्यस्तो गर्दाखेरि। पहिले त्यो लभ गर्ने भने पनि त्यो ऊ मात्रै के अरे गफ गफ भेटघाट मात्रै। साँच्चै भने पनि त्रिचन्द्र कलेजमा को एजुकेसन थियो, केटा र केटीहरूसँगै पढ्दाखेरि केटीहरूसँग बोल्ने थिएनौँ हामी, केटीहरू हामीसँग बोल्ने थिएनन्, सँगै पढ्ने होइन, बोल्नै नहुने, सँगै पढ्ने, बिएमा पढ्ने सँगै पढ्ने भइसक्यो अड हुने।
ए लाज हुन्थ्यो, अड हुने।
केटीहरू त बोल्दैन भने 3 4 5 7 जना 8 जना छुट्टै बस्थे, हामी छुट्टै बस्थ्यौँ, केटीहरू कुनै केटाहरूसँग बोल्थेनन्।
हजुरको पालामा, मेरै पालामा पनि मैले पढ्दाखेरि केटाहरू त्यो रोबाट, यो केटीहरू यो रोबाट हिँड्थ्यो है।
हो हो त्यस्तो थियो
त्यो समयले अहिले
समयले। अब पछि जाने केटा साथीको फोन केटी साथीको फोन भन्छन्, छोरछोरीहरूलाई फोन आउने यताउता आउने सब ऊ नै भयो,
अब चाहिँ पुरुष र महिला भन्दा पनि साथी बढी भयो होइन।
साथी बढी भयो।
पहिला पहिलाको रहरका छोराछोरी हुँदैन थिए, अहिलेका रहरका छोराछोरी हुन्छन्। पहिला करका छोराछोरी हुन्थे होइन।
करका छोरछोरी हुन्थ्यो।
अब छोराछोरीको सुखको लागि आफूले पनि हेर्नुपर्छ।
फेरि अहिले साँच्चै भनौँ भने पहिलेको जुन 2 4 5 वटा अहिले एउटा उ भइरहेको छ कि एउटा दुईवटा भएर रियर मान्छेले बच्चामा त्यति उ नै गर्दैनन्। पहिलेको जतिसुकै बच्चा ऊ भए पनि त्यसो भगवान्ले दिएको वरदान भन्दाखेरि उनीहरू बच्चाहरूपट्टि पहिलेको गार्जेनहरू दिक्क पनि हुन्थेन, राम्रैसँग स्याहार्थे उनीहरूले। त्यो उनीहरूले बच्चाहरू स्याहार्नलाई भन्ठानेर बच्चाहरूलाई उनीहरूले कहिले पनि बोझ सम्झिन्थेन।
त्यो भगवान्को वरदान भन्थे नि त,
अहिले चाहिँ त्यति जतिवटा भए पनि एउटा पहिलेको तागत चाहिँ पहिले चाहिँ एउटा दुईवटा यति बेसी सकिँदैन, एउटालाई यस्तो छ कहाँ मेन्टेनै गर्न छैन, दुईवटा आवाज प्लान गरेर त्यो छ।
जतिवटा भए पनि। अहिले चाहिँ पुरा प्लान गरेर, अहिले प्लान गरेर होइन थिएन।
पहिले त्यस्तो थिएन। पहिले भगवान्को जति बच्चा जन्मिन्थ्यो जन्मिन्थ्यो हुर्किन्थे।
पहिला चाहिँ बच्चा जन्मिन्थ्यो जन्मिन्थ्यो, हुर्किन्थ्यो आफ्नै तरिकाले, घर आँगन जे पाक्छ त्यही हुन्थ्यो।
अनि फेरि पहिले बच्चाहरू पनि त्यही घरमा जे पाक्छ त्यही खाने, अनि बाबुआमाले जे भन्ने भने त्यो साथीभाइसँग फेरि ज्ञानी पनि थिए कि आफूलाई उ गर्ने पनि थिए, आफूलाई ढाल्थे पनि आफ्नो समयसँग।
हो हो हो।
बच्चाहरू पहिलेको बच्चा ज्ञानी जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि।
अहिलेको त अब बाबाआमाको रहरका बच्चाहरू भए।
र अर्को अनि यो चाहियो भनेर डिमान्ड गर्नु थिएन नि पहिलेको बच्चाहरूले।
अहिले पनि यस्तो नि त, जन्मिँदै त बच्चाले केही पनि डिमान्ड गर्दैन नि त, बिगार्ने त हामी आफै हो नि, होइन र?
हामी आफै हो, थोरै हुन्छ नि यो।
पहिला हाम्रो बुवा आमाहरूले हुर्केको बच्चालाई, जन्मिएको बच्चालाई हुर्काउँदै लग्दाखेरि जे पाक्छ त्यही खुवाउनु भयो। अहिलेको बच्चाहरूलाई समयको व्यस्तता भन्छ के भन्छ, यसो हेरेको भरमा, युट्युबमा हेरेको, कहाँ हेरेको कहाँ हेरेको भरमा चाहिँ बच्चाहरूलाई खुवाउने गर्छ। त्यो भनेको चाहिँ बच्चाको रहर होइन कि आमा बाउले चाहिँ बिगारेको हो भन्छु म।
हो त्यही हो, यो सत्य कुरा हो, सत्य कुरा हो, रियालिटी त्यही हो।
कस्तो लाग्छ हजुरलाई, होइन? अहिलेको जेनेरेसनमा कस्तो लाग्छ हजुरको पनि घरमा छोरा बुहारी छोरी ज्वाइँ सबै भित्रिसकेको, नाता नाति भइसकेको हो, कस्तो लाग्छ यसो पहिला आफू आफ्नो बुवा अनि आफ्नो हजुरबुवासँग बस्दाको
होइन, त्यसरी त कम्पेयरै छैन। हामी त त्यो उसमा जन्मियो, बाउसँग पनि छोरासँग पनि कम्प्रोमाइज गर्नुपर्ने। पहिलेबाट बुवा पनि हाँसेर बुवा पहिले दे खाँदाखेरि अब मैले आफ्नै जीवनमा भोगेको, पहिले के भने त्यो हड्डी छाला पऱ्यो भने हामीलाई आफ्नो भागमा ल खा भनेर दिन्थे। पछि बच्चाहरूले फेरि हड्डी छाला पऱ्यो भने मेरो भागमा ल खा भनेर यो पऱ्यो भनेर दिन्थे अरे। दुइटै मैले भोगेको छु त्यो रियालिटीमा, दुइटै जेनेरेसनको त्यो यति जेनेरेसन चेन्ज भयो।
दुइटै जेनेरेसन
पछि त्यो कसै पनि अनि मैले जान्ने पहिले यो हड्डी त पहिले पनि आफ्नो भागमा अहिले पनि आफ्नै भागमा आयो भनेर मैले त्यो बेला महसुस पनि गरेँ। अहिलेको बच्चाहरूले चाहिँ नि त्यो खाँदाखेरि पनि उनीहरूले चोइस गरेर चुरी खाइ ऊ खाने के गर्ने कसो गर्ने, हाम्रो चाहिँ त्यो थिएन। त्यो बच्चाहरूले खाना पाउँछ खा भन्दा
भनेपछि अहिलेको बच्चाहरूको खुवाइमा कृमि बढी चोइस भयो,
त्यो चोइस भयो, हामीलाई त्यो चोइस थिएन। हामीलाई जे दियो त्यो त्यही गरेर खानुपर्ने, त्यही नपुग्ला गर्ने पिर।
त्यही नपुग्ला कि भनेर झन् खाइन्थ्यो।
हामीलाई त मसिउरा पनि उसलाई दुईवटा पऱ्यो, मलाई एउटा पऱ्यो, मलाई दुईवटा पऱ्यो भने खुसी हुनुपर्ने, त्यस्तो जमाना थियो।
अहिले खाइदियो भनेर हामीले फकाउनु पर्छ।
खाइदियो भने ज्ञानी भन्छ अहिले त।
यस्तो जमाना फरक भयो है,
अब त्यो मात्रै हो र यो फलफुलको याद आउँछ। पहिले काठमाडौँमा यो भगटे, सुन्तला, आरु, आलु पखडाभन्दा अरू फलफुल हुन्थेन है।
त्यो हुँदैन।
अनि त्यो कुनै मान्छे बिरामी भयो भनेर असनमा अनार किन्न गयो भने त्यो बिरामी चाहिँ 90% नमात्ने भएपछि मात्रै किन्न पठाउँथ्यो, बिरामीले खुवाउँथेन भने। त्यो अनार पनि गङ्गाजलमा मिसाएर अन्तिममा त्यो अनार खायो त्यो बिरामी 2 रुपियाँ 3 रुपियाँ पटनाबाट आउँथ्यो त्यतिखेर, यहाँ होइन सुकेको ऐना अनार हुन्थ्यो कति वर्ष।
ए अन्तिम अवस्थामा
अनि मान्छेले कतिसम्म गर्थ्यो भने त्यो साथीभाइलाई उहाँ अनार किन्न थिएँ, अनार किन्न आएछ त्यसलाई नरोक, डिस्टर्ब नगर भन्थे। त्यो अरू मान्छेले अनार किन्न आएछ कुनै सिकिस्त बिरामी होला भन्ने त्यस्तो जमाना थियो।
ए ए त्यस्तो थियो है।
फलफुल खाने कहाँ जमाना थियो र हाम्रो टाइममा।
यो कहिलेको यो सालतिरको कुरो हो
यो हामी बच्चा हुँदाखेरिको कुरा नि, हामी बच्चा हुँदाखेरि फलफुल त्यति किनेर खाने भन्ने कुरै थिएन त्यो।
भनेपछि त
त्यो बिरामीलाई अनार एउटा किनेर खान दिन्थे,
कसैले बिरामी भेट्न आउँदा पनि फलफुल ल्याउने चलन थिएन,
छैन थिएन, कहाँ हुने फलफुलको हुने चलनै थिएन त्यो।
खाली हातै आउने चलन थियो नि त्यतिखेर त। पछिल्लो समय मात्रै अलिकति बोकेर हिँड्ने होइन।
पछिल्लो समय मात्रै बोकेर हिँड्ने चलन हो।
अहिले त गीतकार सुरेन्द्र खड्का होइन, गीतहरू लेख्नुहुन्छ, राम्रो राम्रो गीतहरू लेख्नु भएको छ।
ठिकै छ, के राम्रो।
को कोले गाउनु भएको छ?
मेरो प्रेमध्वज दाइले गाउनु भएको छ, यमबराले गाएको छ, थुप्तेनले गाएको छ, के भुटेले गाएको छ, सपनासेले गाएको छ, अनि के अन्जु पन्तले गाएको छ।
भुटिया। अहिलेसम्म कतिवटा गीत रेकर्ड भयो?
30-40 30-35वटा भयो होला।
त्यसमध्ये आफूलाई अलिकति मन छोएको गीत कुन छ?
त्यो मलाई मन छोएको गीत चाहिँ त्यो लडेर उठ्नुभन्दा उठेर लड्न गाह्रो रहेछ, जीवन घडीको सुई चले चाहिँ भाग्यको भरमा चल्दो रहेछ भने त्यो एउटा गीत मलाई उठेर लड्न गाह्रो रहेछ, जीवन घडीको सुई चले चाहिँ भाग्यको भरमा चल्दो रहेछ भन्ने त्यो चाहिँ मलाई छोएर अब त्यो उसले खरेलले के दिपक खरेलले गाएको
लडेर उठ्नुभन्दा उठेर लड्नु गाह्रो रहेछ। आहा, कसले गाउनु भएको छ? कस्तो मुडमा लेख्नुभयो त त्यो
त्यो एउटा त्यस्तै मुडको कहानी छ त्यो।
गीत?
मैले गीत लेख्दाखेरि एउटा विशिष्ट कुनै उस एउटा भइसकेका मान्छेले एकजना मान्छेलाई एउटा चिज अनुरोध गर्नुभयो, कुनै बेलामा त्यो मान्छेको लागि त्यहाँ जाउँ भन्दाखेरि अलि देशको अलि माथिकै मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो पशुपतिसम्म जाउँ भन्दाखेरि म जान्न भन्नुभयो, जान भएन। तर त्यसले मलाई के भन्नु, उहाँले के भन्यो भने अब यो सिस्टमै गइसक्यो, यो मान्छे फेरि केही आउने होइन, किन खेर फाल्ने भन्यो।
ओहो, त्यो अन्तिम सत्यमा
त्यसलाई मलाई छोयो। अनि मैले त्यो सत्यले अनि मलाई ओहो, मैले यति एउटा मान्छे यत्रो ठुलो भएर प्राइम मिनिस्टरसम्म भइसकेका मान्छेलाई पनि पछि आएर त यस्तो एउटा मान्छेले मर्निङ वाक के अरे साथ पनि दिँदो रहन्छ, लाइफ के रहेछ त जिन्दगीमा भनेर मलाई त्यो छोएर लेखेको मैले त्यस्तो त्यो मैले भिजेरै के अनि गएर यो जिन्दगीमा अनि के रहेछ जिन्दगी, मलाई कस्तो फ्रस्ट्रेसन ऊ पनि आयो, जिन्दगीमा हामीले के एक्सपेक्ट गर्ने,
कस्तो राम्रो शब्दहरू है। यो पहिला लेख्नुभएको है, हामी सेन्सर बोर्डमा हुँदा पनि यो शब्दहरू चाहिँ, हामी चाहिँ सेन्सर बोर्डमा पनि बस्यौँ, चलचित्र सेन्सर बोर्डमा।
पहिले लेखेको हो त्यो बेला शब्दहरू कुरा हुन्थ्यो, कुरा हुन्थ्यो नि, हामी सेन्सरबाट कुरा गर्थ्यौँ नि, अब विशेष तपाईँसँग कुरा हुन्थ्यो नि, तपाईँ फेरि त्यो लाइनको मान्छे भएर कुराकानीबाट कुरा पहिले
हो हो, यो गीतको चाहिँ त्यतिखेर यहाँले निकाल्नु भएको मलाई याद छ। समय यो परिवर्तन छ, धेरै कुराहरू भन्ने कुराहरू पनि याद छ मलाई, होइन?
परिवर्तन
यहाँ र मेरो अलिकति बढी कुराकानी हुन्थ्यो, होइन?
हुन्थ्यो त्यो बेला हामी कुरा गर्थ्यौँ, सेयर गर्थ्यौँ।
गीत नै लेख्दा चाहिँ प्रेमका के गीतहरू बढी लेख्नुहुन्छ?
होइन, गीत लेख्ने चाहिँ मेरो कसरी भयो भने म एउटा भजन लेखेको थिएँ मैले, त्यो मेरो मिसेसले नै गाएको थियो त्यो भजन, त्यो मेरो प्यारो कृष्ण मुरारी अब लेउ शरण गिरधारी भन्ने एउटा
ए, कुन भजन हो? हजुरको मिसेसको नाम?
हजुर
हजुरको मिसेसको नाम?
सावित्री खड्का, सावित्री। अनि उसले गाएको, अनि त्यो भएपछि अनि हामीहरू के थियो भने गीत लेख्ने चाहिँ कसरी भयो भने रुबी जोशीको र मेरो चाहिँ घरसँगै हामी शनिबार शनिबार तास खेल्थ्यौँ।
ए
अनि उहाँले एक दिन रुबी जोशीले दराजमा तास खोज्दाखेरि त्यो गाना भेट्न ऊ भएछ, त्यो लेख्दाखेरि तिमी यस्तो गीत लेख्दा त्यो आधुनिक गीत लेख न, यस्तो भजन सजन लेख्ने हो, पछि उ गर, त्यो पछि ऊ आउँदैछ, पर्सि एउटा गीत ल्याए त्यो उसलाई दिनु पऱ्यो भन्नुभयो, त्यसपछि गीत लेखेँ मैले।
ए ए, अनि त्यो पहिलो गीत चाहिँ कुन चाहिँ थियो?
रुबी जोशी मेरो मनको अभिलाषा मनैभित्र रह्यो, बिर्सिदिन्छु भन्दा भन्दा झनै गहिरियो भन्ने त्यो प्रकाश श्रेष्ठले गाएको।
आहा, कसले गाउनुभएको छ यो? कस्तो मिठो गहिराइसम्म पुगिदिएको शब्दहरू के, अहिलेको गीतको शब्दहरू त्यस्तो हुँदैन नि भावहरू, कस्तो मिठो त्यो गहिराइसम्म त्यो गीतको शब्दले गहिरो भाव लिएर आएको, होइन?
ठिकै छ त्यसो। त्यो चाहिँ त्यो रुबी जोशीले नै मेरो गीतकार बनाउन चाहिँ रुबी जोशीकै हात हो। रुबी जोशीले नै मलाई लेखी लेख तिमी सक्छौ यसो गरेर किन गीत नलेख्या भने।
फेरि राम्रो राम्रो गायकहरूले गाउनुभएको छ, प्रेमध्वज प्रधान, प्रकाश श्रेष्ठ, अन्जु पन्त, यम बराल, होइन, दीपक खरेल, राम्रो राम्रो गायकहरूले चाहिँ अग्रजदेखि लिएर अहिलेसम्मका गायक गायिकाहरूले हजुरको गीतलाई गाउनुभएको छ र न्याय पनि दिनुभएको छ।
दीपक खरेल सबैले होइन उहाँहरूले अब गाइदिएर पुकारिदिनु भएको छ भन्नु पऱ्यो। अब न्याय नै छ गीत गाउँदाखेरि त राम्रै राम्रै छ, उ गर्दाखेरि चित्त बुझ्दैछ।
कस्तो लाग्छ, न्याय दिएको जस्तो लाग्छ है? अहिले चाहिँ नयाँ गीत के लेखिरहनु भएको छ त?
एउटा मेरो गीत चाहिँ उसले नि गाउनु भएको छ, के अरे साधना सरगमले पनि गाउनु भएको छ। त्यो अहिले नयाँ चाहिँ नि पहिले ऊ भएको छैन, अहिले निकाल्न लागेको छ मैले त्यो पछि गरेको युट्युबमा होइन रेकर्ड भएको 25 वर्ष अगाडि।
ए, के फिल्मको हो रेकर्ड? अहिले फिल्महरूमा चाहिँ कुनै छ हजुरको?
फिल्महरूमा चाहिँ मेरो एउटा त्यो उसले के गोर्खे भन्नेमा एउटामा छ मेरो सिनेमा, सुनिल शर्मा कि कसले, सुनिल थापा कि कसले बनाएको त्यो उसले दिएको थिएँ, त्यो भयो
को सुनिल थापाले बनाउनु। अनि त्यो पात्र चाहिँ एउटा सिनेमाको पात्र आफ्नो गीतको शब्दसँग भिर पाखा डाँडा काँडामा नाचिरहँदा कस्तो लाग्छ?
राम्रै लाग्छ नि त्यो त। तर एउटा कुरो चाहिँ नि मैले आफ्नो अनुभव चाहिँ नि सिनेमामा त्यो गीत लेख्दाखेरि चाहिँ बाँध दिएर त्यो सिन चाहिँ कस्तो छ त्यसलाई लेख्दाखेरि त्यो छुट्टै लेख्दाखेरि चाहिँ परिवेश चाहिँ खुला छैन त ऊ भन्छ, त्यो एउटा फरक पाएँ मैले।
खुला हुन्छ।
त्यो एउटा उडेको पन्छी जस्तो गरेर एउटा चाहिँ त्यो पिँजडामा बसे जस्तो त्यो एउटा कुनै एरियाभित्र मिलाएर लेख्नुपर्ने हुन्छ त्यो उसमा चाहिँ, त्योभन्दा छुट्टै गर्दाखेरि चाहिँ नि उडेको जस्तो फरक जस्तो त्यो चाहिँ फरक पाएँ मैले।
एउटा उडेको पन्छी जस्तो भएर लेख्नु र एउटा पिँजडामा बसे, आहा, है, कस्तो खुल्ला एकदम हजुर, एकदम एकदम ह्याप्पी क्या, भित्र आत्मादेखि खुसी मान्छे धेरै कम भेटिन्छ नि, होइन?
हो
घर परिवारमा राम्रो छ, छोरा बुहारी कहाँ हुनुहुन्छ?
राम्रै छ सबै। छोरा बुहारी त होइन, छोरा डक्टर छ, छोरी पनि डक्टर हो, दुईजना बिहा गरिसकेको छ।
छोराको बिहा गर्नुभएको छैन? ए, कहाँ हुनुहुन्छ उहाँहरू?
छोरा यहीँ यो हस्पिटल के नेपाल भारत मैत्री हस्पिटल, विदेशमा छैन, छोरा पनि छोरी पनि यहीँ हो।
विदेशमा त हुनुहुन्न? कस्तो भाग्यमानी, नभए अहिलेको जेनेरेसनहरू विदेश।
मलाई त्यो हुने होइन, नपठाउने हो। एक त थोरै हुन्छ नि, त्यो पनि विदेशमा गयो भने त सिद्धिहाल्यो नि, त्यो रमाइलो भएन नि। सबभन्दा ठुलो हो दुईजना, सबभन्दा ठुलो त माया प्रेम परिवारसँग बस्यो भने, म त फेरि आफू बच्चा हुँदाखेरि धेरै परिवारसँग बसिराखेँ, धेरै ठुलो परिवारसँग बस्दाखेरि रमाइलो लाग्ने कि आफूलाई चाहिँ, परिवारहरूसँगै भयो भने।
दुईजना है हजुरको? ठुलो परिवारसँग है। अनि दुईजनै छोराछोरीको बिहा गरिसक्नुभयो? नाता नाति कतिजना छ?
दुईजनाको व्यवसाय, नातिनी तिनजना छ, जम्मा दुईवटा छोराको एउटा छोरीको, तिनजना छ।
ए, यहाँ त सरकारी सेवामा पनि काम गरेर जिन्दगी बिताउनु भयो।
गरेको अनि मैले उद्योगमा 27 वर्ष काम गरेँ,
कति वर्ष गर्नुभयो? 27 वर्ष। केमा गर्नुभयो?
उद्योग मन्त्रालयमा गरेँ,
उद्योग मन्त्रालय।
अधिकृत भएर गरेको थिएँ। त्यहाँ सिनियर अफिसर भएँ। त्यहाँबाट विद्युत विकास विभागमा अनि यो कोअर्डिनेटर, प्रोजेक्ट कोअर्डिनेटर भएर बसेँ म त्यहाँ। त्यो काठमाडौँ विद्युत विकास विभाग भन्ने अब यो, अनि त्यहाँ प्रोजेक्ट कोअर्डिनेटर भन्दाखेरि यो हाइड्रो पावरहरूको चाहिँ त्यहीँ नै, अनि यो ती कोअर्डिनेटर भयो भने त्यहीँबाट अनि मैले सिकेको।
ए, कहाँ, यहीँ काठमाडौँमै?
अनि हाइड्रो चाहिँ यस्तो रहेछ भनेर त्यहीँबाट छोडेर अनि हाइड्रो सुरु गरेको।
हाइड्रो सुरु गर्नुभएको नि त धेरै वर्ष पनि।
त्यो विद्युत विकासले चाहिँ लाइसेन्सै त्यहाँ दिने, सबै विद्युत विकास विभागको कामै।
ए
अनि मैले काम गरेको अमेरिकन प्रोजेक्ट थियो त्यो IRG भन्ने, त्यसमा चाहिँ म ट्रेनिङ कोअर्डिनेटर भएर 6 वर्ष काम गरेँ।
ए ए कति समय त?
त्यो छोडेर ट्रेनिङ अनि त्यसै सिकियो।
ए, ट्रेनिङ कोअर्डिनेटरै भएर काम गरेपछि त धेरै कुरो सिकियो नि त।
अनि त्यो भएपछि अनि मैले भएन यो गर्नु पर्छ भनेर अनि त्यही कारणले अनि हाइड्रो सुरु भएको Synergy hydro power
कुन हाइड्रो हजुरको? Synergy hydro power. कति मेगावाट सुरु भयो?
10 मेगावाटको सुरु भइरहेछ, अहिले आइरहेछ।
कहाँ हो एरिया, कता हो?
एरिया दोलखा
ए, सुरु भइसक्यो। कस्तो राम्रो।
सुरु भइसक्यो, आउने जाने बन्द हुने। एकचोटि भैँसालोले दुःख दियो, फेरि गएर अहिले बिस्तारै अहिले पिक सुरु हुन लाग्छ।
जिन्दगी उज्यालैतिर धकेलिनुपर्छ भन्छ, यहाँले उज्यालैतिर धकेल्नुभयो।
होइन, एउटा कुरो त मलाई त्यो पनि लाग्यो, अब जिन्दगी विद्युत विकासमा त्यो बेला त बत्ती आउने जाने लोड सेडिङ हुन्थ्यो नि, बत्तीमा अलिकति काम गऱ्यो भने भयो भने पैसा पनि हुन्छ, आफूलाई पनि भयो। फेरि काम गर्दाखेरि कन्ट्रीको लागि पनि कन्ट्रिब्युसन हुन्छ, एउटा उज्यालो बत्ती, कहिले अँध्यारो मान्छे घरमा बत्ती पाउँछन् मान्छेले, यो काम राम्रै हो भनेर ऊ लाग्यो भने। अनि त्यसपछि सुरु गरेको साथीभाइ
अनुहार उज्यालो भयो भने सधैँभरि सकारात्मक सोच आउँछ भन्छ। उज्यालोतिर लाग्यो भने सधैँभरि सबैको आशीर्वाद मिल्छ भन्छ। त्यही भएर उज्यालोतिर लाग्नु कि।
है। त्यो त सबैको आशीर्वादै हो उज्यालो, त्यो आफूभन्दा नि आफूले चाहेर हुँदैन कि अरूले अरूको माया प्रेमबाटै आफू ऊ हुने हो, आफ्नो हातमा केही पनि छैन वास्तवमा।
त्यो हजुरको अनुहार हेर्दा, चार्मिङ हेर्दाखेरि पनि त कहिले पनि अँध्यारो त देखिनँ नि।
त्यसैले त्यो अरूको आफूले कहिल्यै कुभरो सोचेन भने त्यस्तो अरूले पनि आफूलाई कहिल्यै पनि उ गर्दैन। मुख्य कुरो त्यो हो, सोचाइ पोजिटिभ हुनुपर्छ।
साह्रै सकारात्मक सोच भएको व्यक्ति हजुर।
होइन, त्यस्तो राख्नुपर्छ। हुन त होइन, म त्यस्तो कोही आफूलाई त आफूलाई थाहा हुँदैन, त्यो त साथीहरूलाई थाहा हुने कुरा हो।
होइन, मैले सङ्गत गरेदेखि थाहा भएको। अनि सरकारी सेवामा काम गर्दा काठमाडौँ बाहिर कति जानुभयो?
काठमाडौँ बाहिर चाहिँ के छ भने म उद्योग मन्त्रालयमा काम गर्ने हुनाले यो इन्डस्ट्रीहरूको निरीक्षण गर्न 25-30 जिल्ला गएँ म। हरेक वर्ष जाडो महिना एक डेढ महिना डेढ महिना बाहिर उद्योग निरीक्षण गर्न जान्थेँ म।
ए,
25-30 जिल्लाहरूमा गएँ, तर अरू चाहिँ काठमाडौँ छोडेर गइनँ म।
काठमाडौँ छोड्नलाई धेरै नरुचाउने मान्छेमा पर्नुहुन्छ है तपाईँ।
होइन, नछोड्ने भन्दा पनि यहीँ सबै साथीभाइ सङ्गत सबै यहीँ भएको हुनाले काठमाडौँ कहाँ गएर फेरि कसरी एडजस्ट गर्ने भनेर त्यस्तो त लाग्ने। तर टुरमा त गइरहेको थिएँ म, एक महिना डेढ महिना एक महिना डेढ महिना गएर 25-30 रमाइलो लाग्थ्यो मलाई बाहिर।
हजुरको जागिरको सिलसिलामा एकदम दुःखको क्षणहरू पनि कुनै आयो?
म त्यस कुरोमा चाहिँ म भाग्यमानी भन्न चाहन्छु, मलाई कहिल्यै आएन, किनभने मलाई जागिर खाने सबै एउटा अफिसमा सबैसँग मेरो रिलेसन राम्रो हुन्थ्यो, मलाई चाहिँ सबैले मन उ गर्ने गर्थ्यो। त्यस्तो किसिमको मेरो लागि म जागिरमा खाँदाखेरि मलाई यस्तो पर्यो भन्ने कुरो कहिले कहिले पनि उ भएन।
एकदम अद्भुत सुख चाहिँ कुन दिन भएको थियो त? केही छ याद?
त्यस्तो अद्भुत सुख चाहिँ मलाई एउटा सुरुमा यो कसो भने इङ्ल्यान्डमा नोमिनेसन भएर भयो बेला मलाई खुसी लागेको थियो। त्यो बेला चाहिँ इङ्ल्यान्डमा ट्रेनिङमा जाने हो, त्यो प्रोजेक्ट म्यानेजमेन्ट इङ्ल्यान्डमा पढ्नको लागि चाहिँ नि एउटा उसले के अरे विशेष फेभर गरी पठाएको थियो मलाई।
ए, पढ्नको लागि? ए
त्यो चाहिँ मलाई अद्भुत खुसी लाग्यो, किनभने पहिले त हाम्रो पालामा त बेलायत भनेपछि सबभन्दा लाग्ने, अमेरिकाभन्दा पनि बेलायत जान सोख थियो मलाई।
ए ओ
अनि त्यो उद्गार त्यहाँ मलाई अनि मैले एउटा हाकिम उसँग पनि साथी जस्तो पनि उहाँसँग भनेको थिएँ, मलाई कहाँ जान्छ तपाईँलाई, म त अन्त पनि मलाई बेलायतमा जाने सोख थियो भनेको थिएँ, उहाँले सम्झिराख्नु भएको रहेछ। अनि त्यो ट्रेनिङ आएपछि मलाई पढाइ, मलाई त्यो बेला बढी खुसी लागेको थियो।
ए कतिवटा देश घुम्नुभयो?
म 15-20 वटा देशहरू घुमेँ होला जागिर।
नेपालको चाहिँ सबै ठाउँमा पुग्नुभयो?
नेपालको चाहिँ नि उसमा पूर्वपट्टि झापा यिनीहरू गएँ, पश्चिमतिर चाहिँ नि यो नेपालगञ्जसम्म पुगेँ, त्यो पुगेँ नेपालगञ्ज त्यो एरिया सबै।
ए, पुग्नुभयो। पहिला पहिला काठमाडौँमा जन्मेर काठमाडौँ हुर्केको मान्छे काठमाडौँ बाहिर जाँदाको परिवेश कस्तो लाग्यो हजुरलाई?
रमाइलो लाग्थ्यो काठमाडौँ बाहिर उ गर्दाखेरि।
है?
काठमाडौँभित्रमा चाहिँ झन् सिम्पल, झन् नेचुरल सबै चिज त बाहिर गएर देखिन्थ्यो क्या त्यस्तो।
हो, हो, यथार्थ जिन्दगी
यथार्थ जिन्दगी। बाहिर जाँदाखेरि त्यस्तो विशेष रमाइलो थियो। एक महिना 15 दिन गरेर टुरमा जान्थेँ, बाहिरको चाहिँ रमाइलो, त्यहाँ गएर बल्ल जान पाइन्छ, रमाइलोको रमाइलोमै आइन्थ्यो त्यो बाहिर रमाइलो हुने त्यहाँ।
है।
वास्तवमा नेचरली त दिएको छ नि, वास्तवमा काठमाडौँ बाहिर होस् भित्र होस् सबै राम्रै दिएको क्या देश चाहिँ रमाइलो।
हो, सबै हाम्रो मिसिएको सबै हो,
हामीले सँगाल्न नसके मात्रै हो, ग्रिनरी जहाँ गए पनि त्यस्तै छ। फेरि आफ्नो आफ्नो जिल्लाको आफ्नो ठाउँको विशेष विशेषता छ, त्यस्तो खालको छैन नि हामीले मान्न पर्ने।
हो नि, छैन। अनि स्कुल पढ्दाखेरि स्कुलबाट फर्केर आउँदा आमाले खाजा के बनाइदिनुहुन्थ्यो?
त्यो बेला त साँच्चै भनौँ भने स्कुलमा 5-10 रुपियाँ 5-10 पैसा, त्यो पैसा रुपियाँ कहाँ 5-10 पैसा लिएर त्यो हात भएको 5 पैसा 10 पैसा 2-3वटा लिएर जाने हो।
रुपियाँ त देख्न पाइँदैन थियो,
बिहानमा त साँच्चीकै खाजा भने त धेरै जस्तो त्यो बिहान बढी भएको खाना हुन्छ नि राइस है, त्यसमै त्यो तेल र घिउ नुन ल्याएर त्यही तताइदिएर त्यही खान्थ्यो नि हो।
भुटेको भात। अहिले फ्राइड राइस नि।
भुटेको भात फ्राइड राइस हो, त्यही सिम्पल लाइफ थियो त्यो।
हो,
जे जे भन्छ त्यही त्यो उ गर्ने।
मकै भटमास कति खानु?
मकै भटमास पनि खान्थेँ, त्यो मकै भटमास चाहिँ नि अलिक खाना समय त्यो खाना सजिलो, मकै भटमास पनि खान्छु मलाई अहिले पनि खान्छु, मलाई मनपर्छ मकै भटमास।
आमा बुवाको कतिको प्यारो छोरा?
प्यारै थिएँ त्यो त।
आमा बुवा गाली पिटाइ कति खानु?
पिटाइ कमै खान्थेँ, अलिक ऊ चाहिँ म बढी गर्थेँ, बिग्न चाहिँ म बढी गर्थेँ, पिटाइ चाहिँ म अलिक कमै खान्थेँ।
दाईहरूले बढी खाने क्या?
दाईहरूले खाने, अन्त बिग्नमा बढी नै कुरा लगाइदिन्थेँ, दाईहरू मसँग डराउँथे, मैले कुरा लगाएँ मेरो कुरा पत्याउँछ भनेर।
ए हजुरलाई चाहिँ कुरो पत्याउनेमा पर्नुहुन्थ्यो, आमाले बढी माया गर्ने कि बुवाले?
पत्याउने पत्याउने। अनि केही उस्तै हो, तर बुवाले चाहिँ अलिकति सिकाउने गर्ने यताउता गर्ने, त्यो यस्तो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुरो, अलिक सिम्पल हुनुपर्छ, लाइफ यसरी गर्नुपर्छ भन्ने बुवाको चाहिँ प्रेरणा चाहिँ नि बुवाको बढी ऊ छ क्या दिँदाखेरि लाइफमा। जहिले पनि उहाँको बुवाको एउटा विशेषता के भन्छ अहिलेसम्म, जहिले पनि आफूले मिठो बोल्नु, कुनै मान्छेसँग ऊ नगर्नु, कुनै मान्छेको ऊ भएर त्यस्तो कुरो राख्नुपर्छ भन्ने त्यस्तो किसिमको अलिक आध्यात्मिक टाइपको धारणा थियो बुवाको।
आहा, ए आमा चाहिँ गाली गर्नुभयो कि भएन पिट्नु?
सिम्पल त्यस्तो त्यस्तो गाली गर्ने होइन।
आमाले पकाएर खुवाउनु भएको सबभन्दा अहिलेसम्मको मिठो खाना के सम्झिनुहुन्छ?
त्यो बेला जे पनि मिठो लाग्थ्यो कि त्यो बेला त्यो भन्दा खानामा भन्दा माया हुन्थ्यो नि त्यसमा, त्यो माया मिठो हुन्थ्यो।
हो
वास्तवमा मिठो भने त्यो माया र भोकै हो क्या त्यो खानामा मिठो भन्ने चिज।
हो
किनभने हामी 5 स्टारमा कति खान्छौँ, सेमिनार के के परे बेला त्यो घरको आलु प्याज खाना खाँदाखेरि सबभन्दा मिठो हुन्छ नि त्यो व्यञ्जनभन्दा। खानामा चाहिँ जस्तो नि मायामै मिठास हुन्छ,
चुरी बजेको खाना मिठो हुन्छ भन्छन् होइन?
हो मिठो हुन्छ होइन, त्यस्तो भन्दा माया हुन्छ त्यसमा नि, त्यसले गर्दाखेरि
पहिला पहिला त्यसो भन्ने चलन थियो होइन?
हो त्यही हुन्थ्यो। पहिले पहिले त साँच्चै भनौँ भने हामी बच्चामा त होटलमा खाने भनेपछि त बिग्रिया मान्छेले खाने भन्थ्यो, घरमै खानुपर्ने।
हो, अहिले त घरमा खाँदा पनि बिग्रिने जस्तो भइसक्यो
अहिले त घरमा खाँदाखेरि बिग्रिया, बाहिर भ्याइहालिन्छ नि, घरमै आएर खाना आउँछ भन्छ, त्यस्तो थियो।
हो है। अब बिहा गरेपछिको कुरो गरौँ न। बिहा गरेपछि पहिलोचोटि ससुराली जाँदा कस्तो अनुभव भयो?
के पहिले त्यो ससुराली जाँदाखेरि त कुनै अरूकै घरमा गएको जस्तो भने लाग्ने अनुभव त्यस्तो अलिकति पछि अलिकति भएपछि युज टु आत्मीयता भने अन्त कतै गएको छु जस्तो फिल हुने, म त्यस्तो भएको थियो पहिला।
आत्मीयतै भएन नि त,
त्यो बाध्यताले मात्रै त्यस्तो क्या त्यस्तो ऊ नहुने, रिलेसन त नजिकको हो, तर गर्दा पनि बाहिर कहीँ अन्तै गइरहेको छ जस्तो फिल भयो।
बाध्यताले मात्रै म गइरहेको छु भने जस्तो। पछि पछि त्यसलाई
पछि पछि युज टु भएर त त्यो भयो।
है। अब यहाँलाई परिवार चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
परिवार त एक अर्को दुःख सुखको साथी हो जस्तो लाग्छ मलाई। केही खास त वास्तवमा दुःख सुख सेयर गर्ने मान्छेहरू पनि परिवारसँग बसेर त यसो भयो यसो भयो यताउता कुरा गर्ने भन्दाखेरि एक अर्को सपोर्ट गर्ने एउटा जब हो एउटा, त्यस्तो लाग्छ मलाई।
एउटा संस्था होइन।
संस्था
अनि श्रीमान र श्रीमती चाहिँ
श्रीमान श्रीमतीको चाहिँ त्यही अन्डरस्ट्यान्डिङ हो, त्यही हो, एक अर्काको दुःख उसमा सेयर गर्ने
कतिको सम्झौता हुनु जरुरी छ?
सम्झौतैमै चलाइ आउँछ जस्तो लाग्छ मलाई।
किन
लाइफै श्रीमान श्रीमतीको अक्सर गरेर सम्झौतैबाट हुन्छ, किनभने दुइटैजना म्याच्योर भएर एउटा एउटा घरसँग बस्नु परेको हुन्छ नि दुईजनालाई। त्यो दुईवटा घरबाट जन्मेर ठुलो भएर बसेर एउटा घरको संस्कार लिएर दुईजनाको चाहिँ नि
दुईजना दुईटा घरमा जन्मेर हुर्केर
जीवन बिताउन पर्ने भन्दाखेरि त त्यो दुइटैलाई बाध्यता छ, त्यो एक अर्कासँग अन्डरस्ट्यान्ड गर्नलाई।
भनेपछि बिहा गर्नु अगाडि नै मेरो चाहिँ यो सम्झौता हो है भनेर माइन्ड मेकअप गरेर बिहा गर्नुपर्ने भयो।
होइन, त्यो त गरे हुँदैन कि, तर लाइफमा चाहिँ कस्तो हुन्छ नि, उसले पनि अब यसको यस्तै रहेछ, उसले पनि सबै बुझिया हुँदैन नि सबैको कुरा।
हो, त्यो त आउँदै गए जीवन चल्दै गएपछि बुझ्दै जाने होइन?
अब हुँदै गएपछि चल्दै गएपछि बुझ्ने कुरा हुन्छ।
कतिको सम्झौता गर्नु पर्यो यहाँले?
ठिकै, त्यस्तो खास छैन, पर्नु पर्छ, जसले पनि पर्छ।
तर पर्नु चाहिँ पर्छ नै, जसले पनि पर्छ नि त्यो त, किनभने स्कुलिङै फरक,
त्यो म चाहिँ त्यसै हो, किनभने त्यो जरुरी पनि छ, हुने स्वाभाविक पनि हो।
स्कुलिङै फरक हो नि त।
स्कुलिङै फरक हो, एउटा एउटा संस्कार लिएर आएको हुन्छ, अर्को एउटा संस्कार हुन्छ, दुईजना गएर एउटै पाथमा हिँड्नुपर्छ लाइफै
अनि एउटाको कुरो अर्को कुरोमा सम्झौताबाट जानुपर्छ,
हो। अनि त्यसरी त्यो हुने कुरो सम्झौता बाहेक अर्को केही विकल्प छैन, सबैको त्यस्तै जस्तो लाग्छ मलाई।
सबैको त्यही हो नि त। अनि छोराछोरी चाहिँ के जस्तो लाग्छ?
बरु छोरछोरीले चाहिँ आफूले आफ्नो बाटोमा यसरी गऱ्यो भने बच्चैदेखि भने त्यो आफ्नो हातमा पनि धेरै हुन्छ छोरछोरी चाहिँ, किनभने आफूले त्यो कलिलो माटोलाई त आफैले उ गर्ने हो नि, जुन जस्तो खालको र बनाउँ भने त्यस्तै गरेर सुकाउन सकिन्छ नि। कलिलो छोरछोरी त आफ्नो हातमा हुन्छ।
त्यो त काँचो माटो मुसेदेखिको हो नि त होइन?
काँचो माटोलाई मुसिदिएको सुक्नुभन्दा अगाडि बनाए सुकिसकेपछि त मिल्दैन। बच्चामा जुन संस्कार दियो त्यही हुने त हो नि। बच्चाहरूको पनि कुनै मान्छेले यसो गर उसो गर भनेर कुनै अलिक ठुलो मान्छेलाई अटोमेटिकल्ली मान्ने बच्चाहरूको हुन्छ नि, त्यो घरबाट दिनु पऱ्यो नि त्यो संस्कार त।
हजुर र श्रीमती बिचमा चाहिँ उमेर कति फरक छ?
3 वर्ष दिए हुनुहुन्छ,
3 वर्ष जति होला। उहाँ सक्रिय हुनुहुन्छ?
ठिकै छ। ऊ घर हेर्ने उतामा सक्रिय छ ऊ, म बाहिर थिएँ, ए सारेको पनि ठिकै छ।
होइन, शारीरिक रूपमा सक्रिय है, रोग छैन?
फेरि यसो हुन्छ, रोग त्यति खास छैन, थाइरोइड साइरोइड अलिअलि कहिलेकाहीँ हुन्छ, त्यो हुन्छ, त्यस्तो खास रोग बरु मेरै आफ्नै हार्टको छ, उसको त्यस्तो छैन।
त्यो त अब अहिले त जसको पनि भइरहन्छ है। अनि साथीभाइ चाहिँ के जस्तो लाग्छ यहाँलाई?
मलाई यो कुरामा त साथीभाइ नै सबै चिज हो जस्तो लाग्छ मेरो, यसो फरक छ।
चाहिन्छ जस्तो लाग्छ?
चाहिन्छ होइन, नभई हुँदैन। त्यो सहयोग गर्ने, भित्रबाट माया गर्ने, दुःख पोख्ने, रुने, हाँस्ने नै साथी जस्तो लाग्छ मलाई। त्यो हामीले हेर्दाखेरि रिलेसन चाहिँ राम्रो, रिलेटिभ्सहरूमा चाहिँ के भन्छ भने मायाभन्दा बढी दया हुन्छ, साथीभाइमा चाहिँ नि माया हुन्छ।
हो,
यसको मतलब त्यो भने होइन, तर हेर्दैनन्, मायाकै रूपमा हेर्छन्।
कसैले कसैलाई दयाको रूपमा हेर्दैन नि,
फेरि मान्छेले पनि त्यो सेयर गर्दाखेरि साथीहरूसँग जुन सजिलो हुन्छ, रिलेटिभ्सहरूसँग सेयर गर्दाखेरि अलिकति गाह्रो पनि लाग्छ मान्छेलाई। त्यसले मान्छेले रियालिटी हेर्दाखेरि चाहिँ नि निस्वार्थ होइन, निस्वार्थ चाहिँ नि अब स्वार्थ त जो भए पनि ठिक्दैन, तर साथीसँग जुन सहयोग हुने, रुनी कराउने सहयोग हुने, मेरो लाइफमा त त्यस्तो छ।
निस्वार्थ साथी भयो नि त
म त आफू धेरै यस्तो साथीहरूसँग सेयर गर्छु,
है, साथी नभई हुँदैन।
नभए हुँदैन।
मिल्ने साथी हुनुहुन्छ
छन् मेरो धेरै जस्तो मेरो साथीहरू। मेरो एउटा विशेषता के छ भने मैले त्यो त्रिचन्द्र कलेजमा पढ्ने बेलादेखिको साथीहरू त्यो सहरतिरका छन्, तिनीहरूसँग बेला बेला फोन गरेर म अहिलेसम्म मेन्टेन गर्छु, फोटो के छ कसो छ भनेर।
अहिलेसम्म?
तिनीहरू यति खुसी हुन्छन्
तर यहाँको एउटा त्यो बानी चाहिँ साह्रै राम्रो छ, साथीहरूसँग सधैँभरि घुलमिल हुने।
साथीहरूसँग हो मेन्टेन गर। मलाई धेरै भयो भने फलानु फलानु कहाँ गयो होला चाहिँ त्यसलाई भेट्न पर्ने, मलाई त्यस्तो आफैलाई भित्रैबाट त्यस्तो भएर आउँछ, म खोजेरै भेट्छु।
आहा, है,
अनि यति खुसी हुन्छन् तिनीहरूलाई भेट्दाखेरि, वास्तवमा निस्वार्थ हुन्छ नि साथीभाइको प्रेम।
हो हो हो, निस्वार्थ साथी भयो भने आफूलाई पनि राम्रो गर्छ, स्वार्थी साथी भयो भने उनीहरू साइड लाग्दै जान्छ।
त्यो त साथीभाइ त सिधै हुन्छ, साइड लागै जान्छ। त्यो लङ रनमा यस्तो टिक्दैन नि त्यस्तो, उसले आफ्नो एउटा स्वार्थ सिद्धि गर्छ, त्यसपछि त ब्रेक भइहाल्छ नि।
अहिले तुरुन्तै रेकर्ड हुन लागेको गीत कुनै छ हजुरको?
अहिले छ एउटा त्यही तपाईँलाई नै दिएको, त्यो तपाईँको सिनेमामा दिएको चिज अहिले भर्खर रेकर्ड हुँदैछ।
हामी बसेको थियौँ एउटा सेटिङमा, त्यो फिल्म बन्न सकेन, त्यसको अलिकति बोल भनिदिनु न त।
हामी बसेका थियौँ त्यो फिल्म बन्न सकेन नि। तिम्रो सुन्दरता देखेर पूर्णेको चन्द्रले शिर झुकाएर तारिफ गर्ला, नहेर धेरै ऐना पनि आफ्नो रूपले आफूलाई मोहनी लाग्ला।
आहा, यो त
त्यो तपाईँले यो एकदम बन्छ भनेर लग्यो नि, लगेर टुङ्ग्यो यो भनेर मैले भनेको कहाँ कुन कुरो थाहा हुँदैन त्यो वास्तवमा हामीले एक दुईपल्ट ऊ पनि गरिसकेको, रियाजको पनि भइसकेको थियो नि।
होइन, कहाँ गएर कुन कुरो ठोकिन्छ भन्ने कुरो थाहा हुँदैन होइन? हो, पछिल्लो समयमा फिल्म खेलौँ जस्तो अभिनय गरौँ जस्तो लागेन?
त्यो फिल्म खेलौँ अभिनय गरौँ जस्तो मलाई त्यो बिचमा लागेको थियो। हाम्रो त्यो नारायण कृष्ण भन्ने मेरो दाइको साथी घरमै बस्नुहुन्थ्यो। हाम्रो 27 सालमा देवानन्द आएको थियो, हरे राम हरे कृष्ण सुटिङ गर्दाखेरि त्यहाँ म गएको थिएँ।
त्यो गर्दाखेरि अनि देवानन्दसँग हिँड्दा हिँड्दै मेरो आइएको जाँच पनि 6 नम्बरमा पुगेर फेल पनि भएँ म त्यो वर्ष है। अनि देवानन्दसँग जस्तै हाउभाउ गरेर बोल्थेँ म। अनि देवानन्दले गर्दा खुब मन पराउँथ्यो मलाई देवानन्दले।
ए अँ, अनि हजुरको गेटअप पनि त पुरै देवानन्द जस्तै गर्ने हो नि त।
अनि सुटिङमा जाने हेर्ने, त्यो भक्तपुरमा कहिले सुटिङ हुन्थ्यो, कहिले उता हुन्थ्यो, कहिले पाटनको त्यो कता कता गर्ने, कहिले यो काठमाडौँको भीमसेन थान, त्यो 1-1.5 महिना गरेर हिँड्ने। त्यो बेलामा त मलाई खुब सोख लागेको थियो। अनि उसले त्यो उहाँले भन्नुभयो, देवानन्दले तपाईँले मनपर्छ यही सिनेमामा खेल भन्नुहोस् भन्यो। अनि मैले भने पनि देवानन्दलाई भने, अनि देवानन्दलाई पछि अब त काम पहिले भनिनुहोस्, अब त रोल बाँकी छैन, हिप्पीको काम चाहिँ गर्छस् भने हिप्पीमा त खेल्दिनँ भने, हिप्पी पनि त्यो बेला नराम्रो थियो नि हिप्पी भन्दाखेरि।
अनुहारै चिन्दैन। हो, हिप्पी भनेपछि फेरि अनुहार पनि त नचिन्ने।
अब त त्यो बेला हिप्पीमा चाहिँ रोल गर्छ काम गर्छ भने गरेन भने गरेन। त्यो बेला एकचोटि पुरा पनि त्यसपछि त्यो ऊ भएन।
ए, अब अन्तिममा केही छ मैले छुट्याएको?
धेरै जस्तो कपाल भयो जस्तो लाग्छ।
केही छ त?
छैन छैन, केही छैन, केही छैन।
अन्तिममा केही भन्नु छ हजुरलाई?
तपाईँले यो सबै आफ्नो पुरानो कुराहरू सम्झाइदिएर सबै कुरा यसो भन्न पाएको हुनाले आफूलाई यसरी सेयर गर्न पायो तपाईँलाई म दिलैदेखि धन्यवाद दिन चाहन्छु आफ्नो साथीलाई।
कस्तो लागिरहेछ?
त्यही एकदम रमाइलो लागिरहेको छ, हल्का हल्का त्यस्तो केही पुरै गरे जस्तो लागेको छ।
हल्का फिल हुन्छ नि
फेरि तपाईँसँग त्यो पुरानो साथीसँग कुराकानी गर्दाखेरि मलाई अहिले कुनै नयाँ यो यस्तो बस्या भन्ने कुनै फिलै भएको छैन, त्यही अनुसार त कुरा गर्दैछु।
होइन? यो कार्यक्रम भनेको, यो पाका कुरा भनेको चाहिँ हजुरहरू जस्तो व्यक्तित्वहरूले जीवनमा भोगेका कुराहरू नै हामीले टेलिभिजन मार्फत चाहिँ अरूलाई दिएर संस्कार पनि उहाँहरूलाई थाहा होस्, संस्कृति पनि थाहा होस्, हिजोको दिनमा गरेका दुःखहरू पनि थाहा होस्।
एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ राज कपुरसँग भएको छ।
को छ?
राज कपुर भएको बेला एउटा के अरे सोल्टीमा बस्नुहुन्थ्यो, एउटा मेरो साथी हुनुहुन्थ्यो दधिराम नेहरू भन्ने क्याप्टेन पाइलट हुनुहुन्थ्यो।
ए ए
उहाँलाई त्यहाँ जाउँ भनेर गर्दाखेरि हामी त्यहाँ के अरे सोल्टीमा बस्दाखेरि उहाँसँग राज कपुर फेरि यति भद्र मान्छे हुनुहुँदो रहेछ, राज कपुर भन्दाखेरि ऊ लागेको। अनि आफै क्या त्यहाँ तास सास खेल्ने मान्छे पुगेन, म आफै बोलाएर हामी 3 कार्ड्स खेल्न आउन भनेर उहाँसँग गएर खेल्ने बस्यो।
ए ए
त्यो बेला मलाई खुब आनन्द लागेको थियो राज कपुर भेट्दाखेरि, सिनेमामा मात्रै देखिराखे
त्यस्तो आनन्द आयो।
आनन्द आयो।
अब 7 स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो कुरो यसरी राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
नै मेरो पनि धेरै धेरै धन्यवाद। यस्तो आफूले यस्तो दुःख सुखको साह्रै कुरा अनुभव केटकेटदेखिको अहिलेसम्मको भन्न मौका दिनुभएकोमा दिलैदेखि धन्यवाद यहाँलाई।
हस् दर्शकवृन्द, हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? यस्तै यस्तै व्यक्तित्वहरू तपाईँहरू माझमा ल्याउने बाचा गर्छु र ज्येष्ठ नागरिकको सम्मान गर्ने गर्नुहोस्। बुवा आमालाई केही छिन मात्रै भए पनि समय दिएर उहाँहरूको कुरा सुनिदिने बानी गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।